इपिपी 2050बाट यो च्यानलको नाम परिवर्तन भएर इपी अनलाइन मिडिया भएको छ। किन यस्तो गरेको भन्दाखेरि वेबसाइट पनि इपी अनलाइन मिडियाको नामले नै भएको छ, फेसबुक पेज पनि त्यही भएको छ। त सबैलाई एउटै रूपमा लिएर जानको लागि मैले नाम चेन्ज गरेको छु। नाम चेन्ज गरे तापनि मेरो काम चेन्ज हुनेवाला छैन र आउने वर्षसम्ममा अर्थात् अब यो जो छुट्टीको जो 3-4 महिना हामीसँग छ यति बेलासम्म यो वेबसाइटलाई र यो च्यानललाई यसरी डेभलप गरिन्छ कि लाइफ टाइम काम लाग्ने कुराहरू यसमा हामीले हाल्दैछौँ। तपाईहरुको सहयोग चाहिएको छ। यति भन्दै आज म नयाँ च्याप्टर सुरु गर्न जाँदैछु र च्याप्टरको नाम छ डेप्रिसिएसन। यो अन डिमान्ड भिडियो हो। धेरै विद्यार्थीहरूले यसमा डिमान्ड गर्नुभएको छ, त्यही भएर यो डिमान्डको अनुसारै अलि चाँडै बनाउन लागेको छु म। पहिला मैले गोस्वा र भाउचर अर्थात् गभर्मेन्ट एकाउन्टिङ गराउने विचार थियो, तर डिमान्ड धेरै डेप्रिसिएसनको भएको भएर म डेप्रिसिएसन गराउन जाँदैछु। डेप्रिसिएसन भनेको स्थायी सम्पत्ति अर्थात् फिक्स एसेट्समा ह्रास कट्टी गर्नु हो। अर्थात् के बुझ्नु भन्दाखेरि सम्पत्तिहरू सामान्य प्रकारले सम्पत्तिलाई हामीले एउटा फिक्स एसेट्स भनेर भनिन्छ, एउटा करेन्ट एसेट्स भनेर भनिन्छ। करेन्ट एसेट्स भनेको जसको लाइफ एक वर्षसम्म हुन्छ र जसलाई हामीले एक वर्षभित्र त्यसलाई क्यासमा परिवर्तन गरिन्छ भने फिक्स एसेट्सको लाइफ के हुन्छ, एक वर्षभन्दा धेरै हुन्छ। अब त्यो धेरै भनेको कति भन्दाखेरि 25, 30, 40, 50 वर्ष पनि हुन सक्छ। त्यो समय र ठाउँको अनुसार र मूल्यको अनुसार त्यसको मूल्य फरक हुन सक्छ र समय पनि फरक हुन सक्छ। एउटा इक्जाम्पल दिउँ। एउटा इक्जाम्पल, एउटा मोटरसाइकल किनियो, 2 लाख रुपियाँमा एउटा मोटरसाइकल किनियो। मोटरसाइकल किनेर सोरुमबाट बाहिर निकाल्ने बित्तिकै त्यसको मूल्य 20,000 रुपियाँ घट्यो। एक दिनमै 20,000 घट्यो के? किन? किनकि त्यो सेकेन्ड ह्यान्ड भइसक्यो के। एक दिन पुरानो पनि 20,000 रुपियाँ घट्छ, एक दिन पुरानो पनि मोटरसाइकलको मूल्य 20,000 रुपियाँ घटेको हुन्छ। अब त्यो 20,000 कहिलेसम्म घट्छ? एक महिनासम्म पनि 20,000 घट्छ। अब 2 महिना 3 महिना हुने बित्तिकै त्यसको मूल्य कति घट्छ? 30,000 40,000 रुपियाँ घट्न सुरु हुन्छ। कहिलेसम्म? 4-5 महिनासम्म। 6 महिनापछि मूल्य कति घट्ने त? मिनिमम 50,000 रुपियाँ मूल्य घट्यो 6 महिनाभित्र। अब त्यो वर्ष दिनसम्म पनि त्यति नै हुन सक्छ र वर्ष दिनपछि कति घट्ने भन्दाखेरि 50, 60, 70 यसरी त घट्दै घट्दै जान्छ। त सम्पत्तिको मूल्य किन घट्छ? एउटा त सेकेन्ड ह्यान्ड भएपछि घट्यो, अर्को त्यसको वर्किङ क्यापेसिटी कम हुन्छ। जस्तै एउटा मोबाइल लिनुहोस्, मोबाइल अहिले जस्तै कि अब एन्ड्रोइड 10 लिनुहोस् या एन्ड्रोइड 9 लिनुहोस्, अब त्यसपछि के हुन्छ, त्यसको अपग्रेड भर्जन आउँदै जान्छ, आउँदै जान्छ। त्यसपछि जति बेला त्यसको अपग्रेडेड भर्जन आउँछ त्यो पुरानो भर्जनले के गर्छ त, त्यो ह्याङ हुन सुरु भइसकेको हुन्छ। त्यसको सफ्टवेयरहरू हार्डवेयरहरूले काम गर्न बन्द गरेको हुन्छ। त्यसपछि के हुन्छ, त्यो अब त्यसको मूल्य घट्दै जान्छ, वर्किङ क्यापेसिटी घट्दै जान्छ। ल्यापटपको कुरा पनि त्यस्तै हो। जस्तै कि अहिले 10th जेनेरेसनको अहिले नयाँ चलेको छ, 10th generation 10 त एकदम महँगो छ। कम्पनीले के गर्छ, जेनेरेसन 10 निकाल्ने बित्तिकै जेनेरेसन जो 8 थियो, 8th generation जो हुन्छ त्यसको मूल्य घटाइदिएको हुन्छ, किनकि त्यसको वर्किङ क्यापेसिटी कम भइसकेको छ भनेर बुझिन्छ। ठिक छ। यसरी स्थायी सम्पत्तिलाई प्रयोग गर्दाखेरि या सेकेन्ड ह्यान्ड भइसकेपछि या अप्रचलनमा आउँदाखेरि यस्ता विभिन्न कारणहरूले के गरेका हुन्छन् त, मूल्य घटेको हुन्छ। अब मूल्य घटेपछि के गर्ने त, घटेको मूल्यलाई हामीले डेप्रिसिएसन भनेर भनिन्छ। त्यसपछि अब पुरानो सम्पत्तिलाई हामीले बेच्न पनि सकिन्छ। बेच्दाखेरि के हुन्छ, हामीलाई घाटा या नाफा हुन सक्छ। कुरा बुझिएको छ? ल, यसरी अब हामीले के गर्नुपर्छ त, क्वेसन कसरी गर्ने भन्ने कुरा छ। मैले अलिकता यो वर्किङ नोट गराएर क्वेसन गर्नेछु। यो वर्किङ नोट किन गर्ने भन्दाखेरि थुप्रै सरहरूले या थुप्रै विद्यार्थीहरूले मलाई के भन्नुहुन्छ भने वर्किङ नोट किन गर्नु पर्यो, डाइरेक्ट यहाँ लेखिदिए त हुन्छ नि भनेर भन्नुहुन्छ। त्यसको पनि एकछिन रोक्नुहोस्, म कारण दिन्छु किन त्यहाँ नलेख्ने र किन हामीले वर्किङ नोट गर्ने भन्ने कुरा है। ल, यति भन्दै म पहिले एउटा क्वेसन पढ्छु, क्वेसन पढेर सुनाउँछु, त्यसपछि त्यसको सोल्युसनतिर जाने। थाहा छ नि मेरो भिडियोमा के हुन्छ, क्वेसनको स्क्रिनसट पाइन्छ, त्यो स्क्रिनसटलाई राम्रोसँग पज गरेर क्वेसन बुझ्नुहोला। र क्वेसन यस प्रकार छ। यो क्वेसन भन्नु पहिला नि डेप्रिसिएसन कति प्रकारका हुन्छन् भन्दाखेरि डेप्रिसिएसन खास 13 प्रकारका हुन्छन्। 13 प्रकारमध्ये हामीले 11 क्लासमा पढ्नुपर्छ दुई प्रकारको डेप्रिसिएसन। कुन कुन भन्दाखेरि स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड दुई प्रकारको मात्रै पढ्नुपर्छ। त्यसपछि हामीले ब्याचलर लेभलमा गएर यदि हामीले डेप्रिसिएसन पढ्छौँ भने त्यहाँ हामीले 8 प्रकारको डेप्रिसिएसन पढ्नुपर्छ। बाँकी 5 प्रकारको कहाँ पढ्ने त भन्दाखेरि डिग्री लेभलमा यदि कुनै देशमा डिग्री लेभलको सिलेबस छ भने त्यहाँ 13 प्रकारका डेप्रिसिएसन हुन्छन्।
ठिक छ। त अहिले हामीले धेरै टेन्सन लिनु पर्दैन। अहिले हामीले दुई प्रकारको मात्रै डेप्रिसिएसन पढ्ने हो। त्यो मध्ये पनि आज म फिक्स्ड इन्स्टलमेन्ट अर्थात् स्ट्रेट लाइन मेथडको अनुसार म क्वेसन गराउन जाँदैछु। विश्वास गर्नुहोस्, एउटा मेथड जान्यो भने अर्को मेथडमा केही पनि समस्या छैन। त यही मेथडलाई राम्रोसँग बुझ्नुहोस्। यो बुझ्ने बित्तिकै अर्को मेथडलाई त 90% काम यही नै हो, बाँकी 10% मात्रै थपेदेखि अर्को मेथड बुझिन्छ। ल, यति भन्दै म अब सबभन्दा पहिला क्वेसन पढेर सुनाउन जाँदैछु र क्वेसन यस प्रकार छ। Everest Paper Mill charges depreciation at the rate 10% per annum. Per annum भनेको इच इयर या पर इयर भनेर भनिन्छ। On straight line method for the machinery. अब ध्यान दिने है, कम्पनीले स्ट्रेट लाइन मेथडको अनुसार डेप्रिसिएसन चार्ज गर्छ र डेप्रिसिएसनको रेट छ 10% दिएको छ यसमा। र accounts are close on 31 December each year भनेछ र एकाउन्ट कहिले क्लोज गरिन्छ? 31 दिसम्बरमा। यसलाई भनिन्छ क्यालेन्डर इयर। क्यालेन्डर इयरको क्वेसन आए पनि सजिलो हुन्छ। जस्तै कि एकाउन्ट 1 जनवरीमा स्टार्ट गर्ने र 31 दिसम्बरमा क्लोज गर्ने भने क्वेसन सजिलो हुन्छ। 1 वैशाख र 31 चैत्रमा गरे भने पनि सजिलो हुन्छ। आर्थिक वर्षको अनुसार क्वेसन आयो भने क्वेसनको सल्युसन गर्न अलिकति अप्ठ्यारो हुन्छ। तर पहिला सजिलोको अनुसार जाऊँ, पछि सजिलो बुझिसकेपछि अप्ठ्यारोको पनि हामीले क्वेसन गर्न सकिन्छ। त्यसपछि छ जनवरी 1, 2017 मा छ machine purchase for 3,80,000 and carriage charge paid 15,000 and installation 5,000। अब राम्रोसँग बुझ्ने है, हामी एभरेस्ट पेपर मिल हौँ या हामी एभरेस्ट पेपर मिलको एकाउन्टेन्ट हौँ। हामीले 1 जनवरी 2017 मा हामीले एउटा मसिन किनेका छौँ जसको मूल्य छ 3,80,000 रुपियाँ र त्यो मसिनलाई हामीले आफ्नो फ्याक्ट्रीसम्म ल्याउनको लागि हामीले 15,000 रुपियाँ क्यारी चार्ज तिरेका छौँ। यो क्यारी चार्ज हुन्छ मसिनमै जोडेको हुन्छ र त्यसलाई जडान गर्दाखेरि हामीले 5,000 रुपियाँ खर्च गरेका छौँ। यसरी हाम्रो जम्मा जम्मी 3,80,000 रुपियाँ प्लस 15,000 रुपियाँ र 5,000 रुपियाँ गरेर यो 4 लाख रुपियाँ हाम्रो सम्पत्तिको मूल्य भयो। अर्थात् क्यारिज पनि त्यसैमा जोड्छ, इन्स्टलेसन पनि त्यसैमा जोड्छ। अब कहिले कहिले के हुन्छ, कहिले कहिले हामीले सेकेन्ड ह्यान्ड मसिन ल्याएका हुन्छौँ, सेकेन्ड ह्यान्ड केही इक्विपमेन्टहरू मसिनहरू किनेका हुन्छौँ। त्यो मसिनलाई एक ठाउँदेखि उखालेर अर्को ठाउँमा ल्याएर जडान गर्नुलाई फेरि इरेक्सन भनेर भनिन्छ। इरेक्सन भनेको उखाल्नु, इन्स्टलेसन भनेको ल्याएर जडान गर्नु, त्यो खर्च पनि त्यसैमा जोडेको हुन्छ। त्यसरी हाम्रो पहिलो मसिनको मूल्य कति भयो भन्दाखेरि 4 लाख रुपिस भयो। त्यसपछि छ 1 जुलाई 2017 मा सेम इयर छ, वर्ष सेम छ, 17 छ। Another machine was purchase for 1 lakh rupees. अब यसमा के छ, 1 जुलाई 2017 मा अर्थात् 6 महिनापछि फेरि हामीले अर्को मसिन किनेका छौँ 1 लाख रुपियाँ। अब यो मसिनमा के छ, हामीले इन्स्टलेसनहरू त्यसपछि ट्रान्सपोर्टेसनहरू केही पनि भनेको छैन भने सबै यसमा इन्क्लुड भएको छ भनेर बुझ्नु पर्छ। त्यसपछि 1 जुलाई 2018 मा 17 को कुरा थियो, अब 18 मा कुरा भयो है। 18 मा के भनेछ, first machine was sold for 3,50,000। ध्यान दिने है, पहिलो मसिनलाई जो हाम्रो 4 लाखको मसिन थियो त्यसलाई हामीले 3,50,000 रुपियाँमा बिक्री गऱ्यौँ र हामीले नयाँ मसिन किन्यौँ। त्यही दिन हामीले के गर्यौँ त, नयाँ मसिन किन्यौँ 3 लाख रुपियाँको। यसरी अब हामीसँग तिनवटा मसिनको कुरा छ। पहिलो मसिन किन्यौँ, फेरि दोस्रो मसिन किन्यौँ, फेरि पहिलो मसिनलाई बेच्यौँ र तेस्रो मसिन किन्यौँ। यसरी हाम्रो के भयो त, तिनवटा मसिनहरूको कुरा छ र इक्जाममा प्राय जस्तो तिनवटाकै आउँछ र 3 वर्षको लागि आउँछ प्राय जस्तो है। अब कहिले कहिले दुईवटा पनि हुनसक्छ, कहिले कहिले छवटा पनि मसिन या गाडीहरू या बाइकहरू हुन सक्छ। ल, यो त भयो क्वेसन। त्यसपछि रिक्वायर छ machinery account from 2017 to 2019, अर्थात् 2017, 2018, 2019, 3 वर्षको लागि हामीले डेप्रिसिएसन गराउँदैछौँ। अब के बुझ्नु पर्यो भन्दाखेरि स्टुडेन्ट्सहरू, पहिला म एउटा सानो यहाँ काम गर्न जाँदैछु, त्यसपछि म फेरि केही कुराहरू गरौँला। सबभन्दा पहिला 2017 भनेर हामीले यहाँ डेटमा लेख्नु पर्यो 2017 भनेर, र यता पनि मैले लेखेँ 2017 भनेर। रिक्वायरमा मसिनरी एकाउन्ट छ, त्यही भएर हामीले मसिनरी एकाउन्ट भनेर लेखियो। त्यसपछि इयर एन्डेड 31 दिसम्बर, क्वेसनमा 31 दिसम्बर भनेको छ, त्यही भएर हामीले 31 दिसम्बर लेख्यौँ। अब 2017 मा हामीले के गरेछौँ भन्दाखेरि 2017 मा हामीले दुईटा मसिन किनेका छौँ। एउटा मसिन 1 छ 4 लाख रुपिसको, 4 लाख रुपिसमा कसरी छ त 3,80,000 मसिनको भ्यालु छ, 15,000 क्यारेज छ र 5,000 इन्स्टलेसन। यसरी सबैलाई जोडेर हामीले 4 लाख रुपिस बनाउनु पर्यो। त्यो भनेको जनवरी 1 हो। त्यो 1 जनवरी भनेर भन्यौँ हामीले र टु ब्याङ्क एकाउन्ट भनेर लेख्यौँ हामीले र ब्रेकेटमा हामीले मसिन 1 लेख्यौँ। यो कतिको भन्दाखेरि 4 लाख रुपिसको भयो। यसरी नै अब हामीले 1 जुलाईमा किनेका छौँ मसिन, कतिमा भन्दाखेरि अर्को यो पनि ब्याङ्क एकाउन्ट भयो, यो भयो हाम्रो मसिन 2 को कुरा भयो र मसिन 2 हामीले किनेका छौँ 1 लाख रुपिसको। ल, अब राम्रोसँग बुझ्ने है, हामीले एउटै वर्षमा दुईटा मसिन किनेका छौँ। क्वेसन यसरी पनि आउँछ, 2017मा एउटा मसिन किन्ने, 2018मा अर्को मसिन किन्ने र 2019मा त्यो फर्स्ट र सेकेन्ड मसिन मध्ये कुनै एउटालाई बेचेर फेरि नयाँ मसिन किन्ने, यसरी पनि क्वेसन आउन सक्छ। अर्थात् क्वेसन अब एकै वर्ष दुईटा मसिन किनेको पनि आउन सक्छ, 3 वर्षमा तिनवटा मसिन किनेको पनि आउन सक्छ र पहिलो वर्ष एउटा मसिन र दोस्रो वर्ष दुईटा मसिन किनेर तेस्रो वर्ष बेचेको मात्रै पनि आउन सक्छ। जसरी पनि क्वेसन आउँछ। क्वेसन अब आउने भएको भएर अलिक डिफ्रेन्ट टाइपको क्वेसनहरू पनि हामीले गर्नु पर्छ। ल, अब यो कसरी आयो, टु ब्याङ्क कसरी आयो भन्दाखेरि यसको हाम्रो जनरल एन्ट्री के हुन्छ भन्दाखेरि जनरल एन्ट्री एक्जाममा गर्नु पर्दैन, 11-12मा डेप्रिसिएसनको लागि हामीले जनरल एन्ट्री गर्नु पर्दैन। मैले सम्झाउनको लागि गर्दैछु, यसलाई बुझ्ने मात्रै कसरी हुन्छ। मसिन किन्ने बेलामा हाम्रो जनरल एन्ट्री हुन्छ machine account debit, machine account debit हुन्छ, टु ब्याङ्क एकाउन्ट हुन्छ। यो जनरल एन्ट्री भयो। अब ट्रान्सपोर्टेसनको लागि पनि मसिन भनेरै आउँछ, मसिन एकाउन्ट डेबिट आउँछ र टु ब्याङ्क भनेर आउँछ। र इन्स्टलेसनको लागि पनि सेम आउँछ, मसिन एकाउन्ट डेबिट आउँछ, machine account debit to bank भनेर आउँछ। अब ध्यान दिने है, 3,80,000 रुपियाँको यो मसिन किनेको हो, 3,80,000को मसिन किनेको हो। 15,000 रुपिस हामीले र 5,000 सरी ट्रान्सपोर्टेसन हो यो, त्यसपछि 5,000 हो इन्स्टलेसन भनेर। रिपिट गरेँ, 3,80,000को मसिन किनेको हो त machine account debit to bank भनेर आउँछ। फेरि 15,000 हामीले क्यारिज र ट्रान्सपोर्टेसन तिरेको हो त machine account debit to bank आउँछ यसको एन्ट्री पनि। र 5,000 रुपिस हामीले इन्स्टलेसनको तिरेको, यसको पनि जनरल एन्ट्री हुन्छ machine account debit to bank भनेर। बस नरेसन मात्रै चेन्ज हुन्छ, being machine purchase, being carriage on machinery paid, being installation charge paid भनेर हुन्छ। बुझियो? ल, यो तिनटै एउटै गतेको, जनवरी 1 कै कुरा हो, तिनटै एउटै गतेको हुन्छ। त्यही भएर यहाँ पनि machine debit to bank, machine debit to bank, machine debit to bank भनेर यहाँ तिनवटा एन्ट्री नगरेर हामीले एकसाथ लेख्नुपर्छ। जनवरी 1 मा टु ब्याङ्क एकाउन्ट भनेर मसिनरी 4 लाख, यो प्लस यो प्लस यो गर्दाखेरि 4 लाख। यसरी हामीले टूतिर लेख्ने कारण यो किन टु, किनकि हामीले मसिनरी कता छ, डेबिटमा छ, त हामीले अमाउन्ट डेबिटमा लेख्नु पर्यो। डेबिट छ भने अब ब्याङ्कको नाम लेख्नु पर्छ यसरी है। त्यही भएर यो यसरी आएको। किन ब्याङ्क लेखिन्छ भन्दाखेरि सर के क्यासमा गर्न सकिन्न? अब बुझ्ने, सबभन्दा पहिला यो डेप्रिसिएसन एकाउन्ट जुन देशमा चलाइएको थियो त्यो लिमिटेड कम्पनीले डेप्रिसिएसन चार्ज गरेर गरेको थियो र लिमिटेड कम्पनीले पेमेन्ट जहिले पनि ब्याङ्कको थ्रु पेमेन्ट गर्छ। त्यही भएर हामीले त्यही चलन चल्तीले हामीले ब्याङ्क लेख्ने सिस्टम छ। हामीले प्रायः जस्तो डेप्रिसिएसनमा क्यास लेख्ने सिस्टम छैन, त्यही भएर हामीले टु ब्याङ्क लेखेको। क्लियर छ? क्लियर छ? छैन नि? किन ब्याङ्क लेख्ने कुरा बुझियो? यो डेप्रिसिएसन चार्जलाई मसिन एकाउन्ट बनाउने बेलामा या फिक्स एसेट बनाउने बेलामा लिमिटेड कम्पनीबाट सुरु भएको थियो, त्यही भएर हामीले यो यसरी गर्दै जान्छौँ। ल, यसरी अब हामीले के गर्यौँ त, जनवरी 2017मा, 1 जनवरी 2017मा एउटा मसिन किन्यौँ, मसिन 1 थियो 4 लाख रुपिसको। यसरी जुलाई 1मा पनि हामीले मसिन किनेका छौँ, कतिको भन्दाखेरि मसिन 2 किनेका छौँ 1 लाख रुपिस। यो त भयो कसरी हामीले गर्ने कुरा। अब के बुझ्नु पर्यो, पहिलो मसिनमा हामीले 12 महिनाको डेप्रिसिएसन लगाउनु पर्छ र दोस्रो 6 महिनाको डेप्रिसिएसन लगाउनु पर्छ। किन भन्दाखेरि 1 जनवरीमा किनेको हो र 31 दिसम्बरमा हामीले क्लोज गर्दैछौँ, यसरी भए यो 12 महिना हुन्छ, 12 मन्थ हुन्छ। 1 जुलाईमा किनेको हो र एकाउन्ट क्लोज गर्दैछौँ 31 दिसम्बरमा, यसमा 6 मन्थ हुन्छ। कुरा बुझियो? यसरी अब यसलाई कसरी लेख्ने त, हामीले सिधा सिधा क्यालकुलेटर अठाए पनि हुन्छ, केही फरक पर्नेवाला छैन। ठिक छ? क्यालकुलेटर अठाएर हामीले छुट्टा छुट्टै, यो मसिन 1 को छुट्टै, मसिन 2 को छुट्टै, मसिन 3 को छुट्टै ठ्याक ठ्याक क्यालकुलेटर गरेर लेखे पनि हुन्छ। ठिक छ? तर त्यस्तो किन नगर्ने भन्दाखेरि म पहिला वर्किङ नोट गर्छु, त्यसपछि म फेरि भन्छु यो कुरालाई है। सबभन्दा पहिला मेरो वर्किङ नोट बुझौँ, त्यसपछि वर्किङ नोटमा डेप्रिसिएसन 10% छ, पर एनएमको अनुसार छ र डेप्रिसिएसन मेथड चाहिँ स्ट्रेट लाइन मेथड भनेर छ। अब फिक्स इन्स्टलमेन्ट मेथड पनि आउँछ यसको नाम।
र स्ट्रेट लाइन मेथड पनि भनेर भन्छ, original cost method पनि भनेर भन्छ यसलाई है। यसको पाँचवटा नाम छ, त्यो पाँचवटा नाम म डिस्क्रिप्सनमा हालिदिन्छु, यसलाई के के भनिन्छ भनेर त्यसलाई पनि विचार गर्नुहोला। त्यसपछि हामीले सबभन्दा पहिला एकपल्ट क्वेसन पढेर के गर्नुपर्छ, हामीसँग कतिवटा सम्पत्ति छ, अर्थात् कतिवटा सम्पत्ति किनेको हो यो डेप्रिसिएसन एकाउन्टको लागि। त मसिन 1 छ 4 लाखको, मसिन 2 छ 1 लाखको र मसिन 3 छ 3 लाखको छ। यसरी हाम्रो तिनवटा छ। यसरी तिनवटा छ भने तिनवटा छुट्याइदिने, दुईवटा छ भने दुईवटा छुट्याइदिने, छवटा छ भने छवटा छुट्याइदिने, ठिक छ। यसरी सबभन्दा पहिला कतिवटा सम्पत्ति छ यसरी ठ्याक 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 लेख्ने, कुरा बुझियो। त्यसपछि के गर्ने त, पिभी भनेको पर्चेज भ्यालु, पर्चेज भ्यालु भनेको हामीले मसिन कहिले किनेको हो। पहिलो मसिन किनेको 1 जनवरीमा, यी 1 जनवरीको यो भयो। अर्को मसिन किनेको 1 जुलाईमा, 1 जुलाईको यो भयो, ठिक छ। यो 2017 साल, 2017 पुरा लेखे पनि भयो, हामीलाई बुझ्नको लागि मात्रै 17 मात्रै लेखे पनि भयो। अब ध्यान दिने है, पर्चेज भ्यालु 1 जनवरीको 4 लाखको हो, पर्चेज भ्यालु 1 जुलाईको हो 1 लाखको हो। डेप्रिसिएसन 31 दिसम्बरको लागि किन? किनकि एकाउन्ट क्लोज छ 31 दिसम्बरको लागि। त कति भयो त यो यसको 4 लाखको 10% हुन्छ 40,000 रुपियाँ। यदि डेप्रिसिएसन निकाल्न जानिन्न भने यसरी गर्ने हो, पहिला 4 लाख रुपियाँ लेख्ने हो, त्यसपछि 10% छ भने 10बाट 100 गर्ने, यसरी आउँछ यो 40,000 रुपियाँ आउँछ। यसरी बुझ्ने हो, नत्र भने 10% डेप्रिसिएसन छ भने सिधा सिधा एउटा जिरो हटाइदिने हो। 4 लाखबाट एउटा जिरो हटाइदिएपछि कति आउँछ? 40,000 आउँछ। यसरी पनि बुझ्न सकिन्छ। र अर्को मसिन फेरि कतिको किनेको हामीले? 1 लाखको किनेको। अर्को मसिनको मूल्य कति छ? 1 लाख छ। यसको पनि डेप्रिसिएसन कति छ? 10% छ। तर यसमा 6 महिनाको लागि डेप्रिसिएसन लगाउनु पर्छ। 6 महिनाको डेप्रिसिएसन हुन्छ 5000 रुपिस। कसरी 6 महिना? ध्यान दिने। मसिन 2 लाई किनेको हो 1 जुलाईमा किनेको हो। 1 जुलाईदेखि 31 दिसम्बरसम्म 6 महिना हुन्छ। त्यही भएर यो 6 महिना भए पनि 6बाट 12 गरिदिने, 3 महिना छ भने 3बाट 12 गरिदिने, 2 महिना छ भने 2बाट 12 गरिदिने, 9 महिना छ भने 9बाट 12 गरिदिने, ठिक छ। जति पर्सेन्ट छ त्यति डिभाइड बाई 100 गरिदिने। 15% छ भने 15बाट 100 हुन्छ, 12% छ भने 12बाट 100 हुने भयो, 20% छ भने 20बाट 100 हुने भयो, 30% छ भने 30बाट 100 हुने भयो। यो भयो। त्यसपछि जति महिना छ, जति महिना 4 महिना छ भने 4बाट 12, 9 महिना छ भने 9बाट 12, 10 महिना छ भने 10बाट 12, 1 महिना छ भने 1बाट 12 गरिदिने। यसरी यो डेप्रिसिएसन आयो। त पहिलो मसिनको कति आयो? 40,000 रुपियाँ आयो। र दोस्रो मसिनको कति आयो? 5,000 रुपियाँ आयो। यसरी जम्मा जम्मा हाम्रो 2017 को डेप्रिसिएसन कति हुने भयो भन्दाखेरि 40 र 5 गरेर 45,000 रुपियाँ हुने भयो। डेप्रिसिएसनको कुरा बुझ्यो कसरी निकाल्ने छ? पर्सेन्टेज दिएको छ भने यसरी हुन्छ। र यसको अर्को एउटा तरिका छ, लाइफ बेसिसको हुन्छ। लाइफ बेसिसको अर्को कुनै क्वेसनमा हामीले फेरि कुरा गरौँ र अहिले म पर्सेन्टेजको बेसिसमा काम गर्दैछु। ल ठिक छ। ल अब राम्रोसँग बुझ्ने है, राम्रोसँग। कतिपय टिचरहरूले यो पैसा डेप्रिसिएसनलाई यसरी लेख्नुहुन्छ, 31 दिसम्बरमा बाई डेप्रिसिएसन भनेर 40,000 रुपियाँ र बाई डेप्रिसिएसन भनेर 5,000 रुपियाँ लेख्नुहुन्छ। यो सरासर गलत हो। के हो यो? सरासर गलत हो। यसरी लेख्न पाइँदैन। अब कति टिचरहरू रिसाउनु होला र कति विद्यार्थीहरू पनि भन्नु होला, ए के के नै ठुलो पल्ट्यो होइन, आफूले के के नै जान्ने भएको, हामीलाई यसरी टिचरले पढाइराख्नु भएको छ। र ती टिचरले पनि के भनेका हुन्छन्, मैले 20 वर्षदेखि यसरी पढाएको छु, मैले 15 वर्षदेखि यसरी पढाएको छु। मलाई हाँसो पनि लाग्छ कहिले कहिले। उहाँले पढाउनु भएको हो के बुझ्नु भएको होइन। गापको अनुसार GAAP, generally accepted accounting प्रिन्सिपलको अनुसार यो रुल गलत छ। किन गलत छ? अब उहाँले फाइनल एकाउन्ट पढाउने बेलामा कसरी गर्नुहुन्छ? यो 4 लाख भयो, जोडेर भयो 5 लाख रुपियाँ। जुन सरहरूले दुईटा डेप्रिसिएसन लेखेर पढाउनुहुन्छ उहाँहरूले फाइनल एकाउन्ट पढाउने बेलामा कसरी पढाउनुहुन्छ? मसिनरी भनेर 4 लाख रुपियाँ लेख्नुभयो पुरानो मसिनको, नयाँ मसिन किनेको 1 लाख भयो, जोडेर 5 लाख हुन्छ। त्यसपछि लेस डेप्रिसिएसन गरेर 45,000 रुपियाँ यसरी देखाइन्छ। र यहाँ घटाएको पैसा कहाँ देखाइन्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडतिर हामीले 45,000 रुपियाँ भनेर यसरी देखाइन्छ। कुरा बुझियो? यो 45,000 कसरी आयो? यसरी आयो। 40,000 रुपियाँ 4 लाखको 10% पुरा वर्षको लागि, अर्को 1 लाखको 10% 6 महिनाको लागि 5,000 रुपियाँ। यसरी वर्किङ नोट गरेर यहाँ देखाएर 45,000 रुपियाँ यहाँ लगेर देखाउने। यसरी देखाउनुहुन्छ कि या यसरी देखाउनुहुन्छ? त्यो डेप्रिसिएसन मसिन भनेर 40,000 रुपियाँ, त्यो डेप्रिसिएसन मसिन भनेर 5,000 रुपियाँ, कि यसरी उहाँले पढाउनुहुन्छ? पक्कै पढाउनु हुन्न, पक्कै पढाउनु हुन्न। पढाउनुहुन्छ भने गलत पढाउनु भएको छ, गलत पढाउनु भएको छ।
जब फाइनल एकाउन्टमा हामीले यसरी लेखिन्न भनेपछि यहाँ डेप्रिसिएसनमा कसरी लेख्न पाइन्छ? यसरी पाइँदैन। यहाँ डेप्रिसिएसन नै लेख्नु हो, यहाँ डेप्रिसिएसन एकाउन्ट नै लेख्ने हो। यदि सिम्पल बुझिन्छ भने M1 plus M2 गरेर 45,000 रुपियाँ लेख्ने, यसरी लेखिदिनु होला। सर यसरी पनि बुझिएन 45 कसरी आउँछ भन्दाखेरि यहाँ 40,000 यसरी लेख्नु होला र प्लस 5,000 रुपियाँ यसरी लेख्नु होला। वर्किङ नोटको अनुसार लेखेर यसरी 45 बुझ्नु होला। कुरा बुझियो? तर बाहिर लेख्ने बेलामा एक ठाउँमा मात्रै लेख्नु होला। यो मेरो सजेसन हो, मान्न जरुरी छैन। किन छैन मान्न जरुरी? इच्छाले जे पनि गर्न पाइन्छ। ल यसरी लेख्नु होला। यो भनेको वर्किङ नोट हो। बाहिर अमाउन्ट एउटा मात्रै लेख्नु होला। कुनै कुनै सरहरूले तिनवटा चारवटा depreciation by depreciation by depreciation by depreciation लेखाउनुहुन्छ, त्यसरी नगर्नु होला भन्ने मेरो सजेसन हो। त यहाँ हेरौँ कसरी आयो, यी डेप्रिसिएसन कसरी आयो। मसिन 1 को 40,000 रुपियाँ आयो र मसिन 2 को 5,000 आयो। 40 प्लस 5 गरेर 45,000 डेप्रिसिएसन यसरी आयो। ल यति भनौँ पहिला बुझियो कि बुझिएन? यो पहिलो भिडियो अलि लामो हुने भएको छ किनकि बेसिक कुराहरू सिकाउँदाखेरि अलिकति धेरै समय लागेको छ है, त्यही भएर पहिलो भिडियो अलि लामो हुन्छ, दोस्रो भिडियो अलि यसलाई छोटो बनाउँला। ल यति गर्ने बित्तिकै के भयो, हामीले एक वर्षको काम सक्यौँ। अब सक्ने बित्तिकै के गर्नुपर्छ, यो एकाउन्टलाई अब हामीले के गर्नुपर्छ, क्लोज गर्नुपर्छ। क्लोज गर्ने बेलामा अब हामीले के लेख्नुपर्छ, हामीले यहाँ लेख्नु पर्यो 31 दिसम्बर या दिसम्बर 31 नै गर्नु पर्यो। त्यसपछि यहाँ हामीले लेख्नुपर्छ बाई ब्यालेन्स सिडी भनेर लेख्नुपर्छ। यतातिरको टोटल गर्ने हो, यतातिरको टोटल भयो 5 लाख रुपिस भयो। यो टोटललाई हामीले यता ट्रान्सफर गर्ने हो, 5 लाख रुपिस, यता पनि हामीले 5 लाख रुपिस लेख्नु पर्यो। त्यसपछि यो 5 लाखबाट 45,000 घटाएपछि हाम्रो आउँछ 4,55,000 आयो। हाम्रो यो 4,55,000 यो के आयो त, हाम्रो ब्यालेन्स सिडी आयो। कसरी आयो, यहाँबाट आयो। यी 3,60,000 रुपियाँ, 3,60,000 मसिन 1 को ब्यालेन्स छ र 95,000 के को छ, मसिन 2 को ब्यालेन्स छ। यो दुईटालाई जोड्दाखेरि 4,55,000 ब्यालेन्स आउँछ। यो ब्यालेन्स भनिन्छ बुक भ्यालु, यसलाई भनिन्छ book value oblique purchase value. त्यसपछि भयो 1 जनवरी भयो, त्यसपछि अब्लिक गरेर मैले 18 लेखेँ। एकछिनपछि यसको बारेमा फेरि कुरा गरौँला। ल यति भन्ने बित्तिकै अब मैले के गर्नुपर्छ त, अब मैले यहाँ इयर चेन्ज गर्नुपर्छ। पहिला 2017 थियो, अब मैले दुवैतिर लेखेँ, मैले 2018 भनेर लेखेँ मैले, र यता पनि मैले 2018 भनेर लेख्दैछु मैले। ल 2018 भयो। 31 दिसम्बर 2017 को ठ्याक्क अर्को दिन के हुन्छ, 1 जनवरी 2018 हुन्छ। त 1 जनवरी 2018 हुन्छ। र यो ब्यालेन्स सिडी को पैसालाई टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्छ। टु ब्यालेन्स बिडी भनेर कति पैसा, यही 4,55,000लाई हामीले यहाँ ट्रान्सफर गरिदिने हो। र यो पनि सेम आयो। यहाँ हेर्नु, ए बुक भ्यालु 1 जनवरी 2018 को 3,60,000 प्लस 95,000। कुरा बुझियो? कुरा बुझियो? यसरी लेख्ने हो। अब कुनै टिचरले यहाँ दुईटा डेप्रिसिएसन लेखाउनुहुन्छ फरक फरक मसिनमा भनेपछि यहाँ पनि दुईटा ब्यालेन्स लेख्नु पर्छ। यो रुल एकाउन्टेन्सीको। कुरा बुझियो? या त त्यहाँ दुईटा डेप्रिसिएसन फरक फरक नलेख्ने, यदि त्यहाँ दुईटा डेप्रिसिएसन फरक फरक लेख्नुहुन्छ भने यहाँ पनि दुईटा मसिनको ब्यालेन्स बिडी बिडी गरेर लेख्नुपर्छ, जो कि सरासर गलत हो। दुईटा बिडी कहिले पनि क्वेसनमा आउँदैन र दुईटा सिडी पनि आउँदैन। यो रुल हो, मान्नु नमान्नु आफ्नो इच्छा, ठिक छ। ल संसारभरिमा थुप्रै टिचरहरू हुनुहुन्छ जसले युट्युबमा भिडियो हाल्नुहुन्छ। म त बहुत सानो मान्छे हुँ, मेरोमा धेरै भ्यूहरू पनि छैन, म आफ्नो इच्छाले गर्दैछु। म पछि सब बुकहरू मैले अनलाइनमा दिँदैछु, सब कुराहरू अनलाइनमा। यो इपी अनलाइन मिडिया भनेपछि यसरी बुझ्नुहोला, यो लाइफ टाइम काम लाग्ने च्यानल बनाउँदैछौँ हामीले यसलाई। र तपाईँलाई मात्रै होइन, तपाईँको छोरछोरीलाई, नाति नातिनीलाई पनि काम लाग्ने च्यानल बनाउँदैछौँ र काम लाग्ने हामीले वेबसाइट बनाउँदैछौँ। मजाक गरेको छैन। त्यसमा यस्तो यस्तो कुराहरू आउने छ कि नर्सरी पढ्ने बच्चालाई पनि त्यो वेबसाइट काम लाग्छ र डिग्री पढ्नेलाई पनि त्यो वेबसाइट काम लाग्ने हामीले त्यसरी बनाउँदैछौँ। त्यसमा तपाईँहरूको सहयोग चाहिएको छ। ल यति भन्दै अब म क्वेसनको नेक्स्ट स्टेपतिर म जाँदैछु।
यो कुरा मैले मेटाएँ है, मैले सम्झाउनको लागि गराएको हो, त्यही भएर यो वर्किङ नोट पनि कसरी आयो, डेप्रिसिएसन यसरी निकाल्ने हो। प्रफिट एन्ड लस एकाउन्टमा एउटा मात्रै लेखिन्छ, दुईटा लेखिँदैन। र ब्यालेन्स सिटमा पनि हामीले यसरी जोडेर डेप्रिसिएसन वर्किङ नोटमा गरेर घटाएर हामीले लेखिन्छ। यो सिकाउनलाई लागि गरेको हो, यो काम हामीले गर्न जरुरी छैन। त्यही भएर यो कुराहरूलाई अब मैले के गर्न जाँदैछु, मेटाउन जाँदैछु। अब यति काम गरेपछि अब हामीले के गर्नुपर्छ, 2018 मा हामी पुग्यौँ, 2018 मा पुग्यौँ। अब 2018 मा के के भनेको छ क्वेसनमा, अब हामी फेरि एकपटक क्वेसनतिर जानुपर्छ। र क्वेसनमा के भनेको छ 2018 को कुरा गर्दाखेरि 1 जुलाई 2018 मा first machine was sold for 3,50,000। 1 जुलाई भनेछ, अर्थात् 2018 मा 1 जनवरीमा हामीसँग ब्यालेन्स थियो, त्यसपछि 1 जुलाई भनेपछि 6 महिनापछि, 6 महिनासम्म हामीले मसिनहरू प्रयोग गऱ्यौँ। 6 महिना मसिन प्रयोग गरेपछि यो मसिन वानलाई हामीले बिक्री गर्न गएका छौँ। यो ब्रेकेटमा 6M भनेको 6 महिना है, 6 मन्थ भनेर बुझ्नुपर्छ यसलाई। मैले क्लासमा यसलाई रेड पेनले लेखाउने गर्छु, अहिले मसँग रेड मार्कर छ कि छैन हेर्छु, छ भने यसलाई मैले रेडले लेखेर सम्झाउने कोसिस गर्छु है। ल देखेछ कि देखे छैन, 6M मैले रातोले लेखेको छु है, यो भनेको 6 मन्थको लागि हो। अब के गर्नु पर्यो, यसमा पनि मैले 6 महिनाको डेप्रिसिएसन घटाउनु पर्यो, किनकि 6 महिना प्रयोग गरेर यो पहिलो मसिनलाई हामीले बेच्दैछौँ। भनेपछि एक वर्षको डेप्रिसिएसन हुन्छ 40,000 रुपियाँ र 6 महिनाको डेप्रिसिएसन हुन्छ 20,000 रुपियाँ। यसरी बुझ्ने हो। बुझिन्न भने के गर्नुपर्छ त, हामीले यहाँ 4 लाख रुपिस लेख्ने हो, 4 लाखको 10% छ, 10/100 गर्ने हो, इन्टु 6/12 गर्ने हो। यसरी हाम्रो आउँछ 20,000 भनेर आउँछ। यसरी पटक पटक वर्किङ नोट नगरेर हामीले सिधा सिधा वर्किङ नोट गर्न सिक्ने हो यसलाई। ल 20,000 रुपियाँ डेप्रिसिएसन भयो, यो पनि 6 महिनाको डेप्रिसिएसन हो, त्यही भएर मैले यहाँ ब्रेकेटमा 6M भनेर लेखेको छु। खोइ अब टाढाबाट कतिको रातोले देखिएछ, 6 मन्थको लागि हो। अब बुझ्ने राम्रोसँग यसलाई। अब सबभन्दा पहिला यसलाई घटाइदिउँ। यो घटाउँदाखेरि आयो 3,40,000 आयो। अब मैले एक दुई लाइन छोडेर यहाँ तलतिर लेख्दैछु BSV भनेर 3,40,000 लेख्दैछु। ल अब यसको अर्थ के छ यो बुझ्ने। पर्चेज भ्यालुबाट डेप्रिसिएसन घटायो भने त्यसलाई बुक भ्यालु भनेर भनिन्छ। के गरे, बुक भ्यालु भनेर भनिन्छ। बुक भ्यालुबाट फेरि डेप्रिसिएसन घटायो भने त्यो पनि बुक भ्यालु हुन्छ। यदि बिक्री गरेका छैनौँ भने हामीले त्यसलाई बुक भ्यालु भनेर भनिन्छ। बिक्री गर्न गर्छौँ भने हामीले त्यसलाई book salvage value भनेर भनिन्छ हामीले। ठिक छ। त बीएसबी भनेको book salvage value. Book salvage value कति आयो भन्दाखेरि 3,40,000 आयो। अर्थात् हाम्रो पुस्तकमा हाम्रो मसिनको मूल्य 3,40,000 रुपियाँ छ। यसलाई हामीले कतिमा बिक्री गरेका छौँ? यसलाई हामीले बिक्री गरेका छौँ 3,50,000 रुपियाँमा हामीले बिक्री गरेका छौँ। त बिक्री गरेको मूल्यलाई भनिन्छ क्यास सेल्भेज भ्यालु 3,50,000। त बुक सेल्भेज भ्यालु भनेको पर्चेज भ्यालु माइनस डेप्रिसिएसन र क्यास सेल्भेज भ्यालु भनेको बजारमा हामीले जतिमा बिक्री गर्न सकिन्छ त्यसलाई क्यास सेल्भेज भ्यालु भनेर भनिन्छ। अब 3,40,000 को मसिनलाई 3,50,000 रुपियाँमा बिक्री गर्दाखेरि 10,000 रुपिस हामीलाई के हुन्छ? प्रफिट हुन्छ। त हामीले यहाँ प्रफिट पनि भनेर लेखौँ 10,000 रुपिस, 10,000 यो हाम्रो आयो प्रफिट भनेर आयो। ल यति भनौँ पहिला त के बुझिएको छैन है। बुझियो कसरी आयो? पहिलो मसिन हामीले 4 लाखमा किनेका थियौँ, त्यसमा पुरै वर्षको डेप्रिसिएसन घटायौँ 40,000, घटाएर बच्यो 3,60,000 बच्यो। 2018मा आएर यसलाई हामीले 6 महिनासम्म प्रयोग गऱ्यौँ। 6 महिनाको डेप्रिसिएसन हुन्छ 20,000 रुपिस, 1 इयरको 40 छ भने 6 मन्थको 20 हुन्छ। यो डेप्रिसिएसन घटाएर बच्यो 3,40,000 हाम्रो मूल्य बच्यो। अब यसलाई बिक्री गर्न जाँदैछौँ। बिक्री गर्न गएपछि के गर्ने त? बुक सेलेरी भनेर 3,40,000 लेख्ने। कतिमा बिक्री हुने भएको छ यो मसिन? 3,50,000मा। र 3,40,000 को भ्यालुलाई 3,50,000मा बेच्दाखेरि हामीलाई 10,000 प्रफिट हुन्छ। यसरी बुझ्ने। बीएसबी धेरै छ भने लस हुन्छ, सीएसबी धेरै छ भने प्रफिट हुन्छ। यसरी बुझ्नु पर्छ। त हामीलाई प्रफिट कति हुने भयो त यसमा? 10,000 प्रफिट हुने भयो। ठिक छ। त सबभन्दा पहिला हामीले के गर्ने हो? यो बिक्री गरेको कामलाई गर्नु पर्छ। मसिन बिक्री गरेका छौँ, यसैलाई पहिला हामीले लेख्ने हो। र बिक्री गर्दाखेरि बाईतिर आउँछ, किन्दाखेरि टूतिर आउँछ, बिक्री गर्दाखेरि यो कुराहरू कता आउँछ? बाईतिर आउँछ। यो भयो 1 जुलाईको कुरा छ। 1 जुलाईमा हामीले बिक्री गरेका छौँ। त बाई ब्याङ्क भनेर लेख्ने हो, बाई ब्याङ्क एकाउन्ट। बुझ्नको लागि ब्रेकेटमा सोल्ड भनेर लेखे पनि हुन्छ, अर्थात् या सोल्ड लेखे पनि हुन्छ, सीएसबी लेखे पनि हुन्छ। सीएसबी भनेको यो क्यास सेल्भेज भ्यालु भनेर लेखे पनि हुन्छ। जसरी बुझिन्छ त्यसरी लेख्ने हो।
त्यो क्यास सेल्भेज भ्यालु भयो है। कति भयो भन्दाखेरि 3,50,000 मा हामीले बिक्री गरेको हो, त्यही भएर हामीले लेख्यौँ 3,50,000 भनेर लेख्यौँ। अब बिक्री गरेको मसिनमा कति डेप्रिसिएसन छ भन्दाखेरि 20,000 डेप्रिसिएसन छ। यो पनि 1 जुलाईकै कुरा हो, 1 जुलाईको कुरा हो। यसलाई हामीले लेख्नु पर्यो बाई डेप्रिसिएसन एकाउन्ट भनेर लेखिन्छ। यो के को डेप्रिसिएसन? यो सोल्ड पार्टको डेप्रिसिएसन हो, अनसोल्ड अर्थात् सोल्ड बिक्री गर्दाखेरिको डेप्रिसिएसन हो। यो लेख्न जरुरी छैन, मैले बुझाउनको लागि मात्रै काम गरेको हो। 20,000 डेप्रिसिएसन भयो यसमा। अब घाटा छ भने यतातिर लेखिन्छ, नाफा छ भने यतातिर लेखिन्छ। र यो क्वेसनमा हामीलाई के छ? नाफा छ। त 1 जुलाईमा हामीलाई नाफा भएको छ, कतिको भएको छ भन्दाखेरि 10,000 को प्रफिट भएको छ। यो क्यापिटलाइज प्रफिट हो, यो क्यापिटलाइज अर्थात् सम्पत्ति बेच्दाखेरिको जुन नाफा हुन्छ त्यसलाई पुँजीगत नाफा भनेर भनिन्छ र इङ्ग्लिसमा यसलाई क्यापिटलाइज प्रफिट भनेर भनिन्छ। त प्रफिट एन्ड लस भनेर लेखिन्छ र ब्रेकेटमा प्रफिट भनेर लेखिदिउँ। यति गरेदेखि हुन्छ कति भन्दाखेरि 10,000 रुपिज यो प्रफिट भयो। अब यही क्वेसनमा यदि लस भएको भए के गरिन्थ्यो? यो लसलाई बाईमा लेखिन्थ्यो। के भनेर लेखिन्थ्यो? बाई प्रफिट एन्ड लस अर्थात् P and L भनेर भनिन्छ र ब्रेकेटमा प्रफिटको ठाउँमा के लेखिदिने? लस लेखिदिने। लस क्रेडिटमा आउँछ र प्रफिट यहाँ डेबिटमा आउँछ लेख्ने बेलामा है। यसरी यो प्रफिट र लस गर्नुपर्छ। र धेरै जस्तो क्वेसनमा लस हुन्छ, कुनै कुनै क्वेसनमा प्रफिट हुन्छ र कुनै कुनै क्वेसन यस्तो पनि हुनसक्छ नो प्रफिट नो लस पनि हुनसक्छ, तर प्रायः जस्तो क्वेसनमा के हुन्छ? लस हुन्छ। ठिक छ। ल यसरी हामीले के गर्यौँ? पहिलो मसिन जो हामीले किनेका थियौँ त्यसलाई हामीले बिक्री गर्यौँ। अब के भनेको छ क्वेसनमा? र new machine purchase same day, अर्थात् केही भनेको छैन भने सेम डे त्यही दिन हामीले फेरि नयाँ मसिन पनि एउटा किनेका छौँ। त्यही दिन भनेपछि अब 1 जुलाईमा हामीले एउटा नयाँ मसिन पनि किनेका छौँ। त 1 जुलाईकै कुरा गरौँ र टु हामीले यहाँ लेख्नु पर्यो, टु ब्याङ्क भनेर लेख्नु पर्यो, टु ब्याङ्क एकाउन्ट भयो। यो मसिन 3 किनेको हामीले, मसिन 3 कतिमा किनेको भन्दाखेरि 3 लाख रुपिसमा हामीले मसिन किनेको हो। अब हामीले के गर्नुपर्छ यसलाई हामीले तलतिर ड्रप गरिदिनुपर्छ। 3 लाखलाई यहाँ लेख्ने हो, यसरी 3 लाख लेख्ने हो। अब ध्यान दिने है राम्रोसँग। पुरानो भ्यालु थियो 1 जनवरीको, नयाँ भ्यालु छ 1 जुलाईको भ्यालु छ। फेरि ध्यान दिने, यो नयाँ मसिन कहिले किनेको हो? 1 जुलाईमा किनेको हो र पुरानो मसिन कहिलेको थियो? 1 जनवरीको भ्यालु थियो। बुक भ्यालु भनेको 1 जनवरीको दुईटा भ्यालु थिए र पर्चेज भ्यालु भनेको नयाँ किनेको, नयाँ किनेको भनेको कहिले किनेको? 1 जुलाईमा किनेको हो। अब पहिलो मसिन बिक्री भयो, लेखाजोखा भइसक्यो, अब यसको हामीले केही गर्नु पर्दैन। दोस्रो मसिनमा अब हामीले 10,000 रुपियाँ डेप्रिसिएसन घटाउनु पर्छ र यसमा फेरि हामीले 6 महिनाको डेप्रिसिएसन घटाउने, त्यो भनेको हाम्रो 15,000 रुपियाँ डेप्रिसिएसन हुन्छ। यसमा किन 6 महिना भयो यो पनि कुरा बुझ्नु पर्यो। किन 6 मन्थ भयो भन्दाखेरि हामीले किनेको हो 1 जुलाईमा र एकाउन्ट क्लोज गर्नु छ 31 डिसेम्बरमा, त्यही भएर यसमा पनि 6 मन्थको डेप्रिसिएसन हुन्छ। त अब हामीले के गर्नु पर्यो, यसमा हामीले लेख्नु पर्यो डेप्रिसिएसन भनेर लेख्नु पर्यो। त्यो डेप्रिसिएसन 31 डिसेम्बरको कुरा भयो, 2018 को कुरा भयो। ल डियर स्टुडेन्ट्स, के बुझ्नु पर्यो भन्दाखेरि जति महिनाको लागि हामीले सम्पत्ति प्रयोग गरेछौँ त्यति महिनाको डेप्रिसिएसन घटाउने हो। 6 महिना प्रयोग गऱ्यौँ भने 6 महिनाको डेप्रिसिएसन, 2 महिना प्रयोग गऱ्यौँ भने 2 महिनाको डेप्रिसिएसन, 1 वर्ष प्रयोग गऱ्यौँ भने 12 महिनाको डेप्रिसिएसन। के बुझ्नुपर्छ? यो च्याप्टर नबुझ्ने कारण भनिदिन्छु। विद्यार्थीले डेट छुट्याउन सक्दैनन्। जब विद्यार्थीले डेट छुट्याउन सक्दैनन् त्यति बेला यो च्याप्टर बहुत गाह्रो हुन्छ। त के गर्ने हो? जसरी हुन्छ डेट छुट्याउने हो। छुट्याउने तरिका सबभन्दा पहिले त पुरा क्वेसन पढेर कतिवटा मसिन किनेको छ, किनेको बिक्री गरेको होइन है, बिक्री गर्ने भने त किनेको मसिन बिक्री गर्ने हो। कतिवटा सम्पत्ति किनेको छ त्यो छुट्याउने हो। जस्तै यो क्वेसनमा 3टा सम्पत्ति छ, मसिन 1 4 लाख, मसिन 2 1 लाख र मसिन 3 3 लाखको छ। पहिलो कुरा त यो छुट्याउनु पर्यो। त्यसपछि यो तिनवटा मध्ये कुन चाहिँलाई बिक्री गर्छ, कहिले प्राय धेरै जस्तो क्वेसनमा मसिन 1 बिक्री गरेको हुन्छ, कुनै कुनै क्वेसनमा मसिन 2 बिक्री गरेको हुन्छ र एकदम रेयरली केस कहिले कहिले हो नयाँ मसिन पनि बिग्रेर बिक्री गर्न सकेको हुन्छ। तर प्राय जस्तो यो मसिन 1 र मसिन 2 को कुरा आउँछ बिक्री गर्ने। अब यो तिनवटा मध्ये कुन चाहिँ बिक्री गरेको हुन्छ त्यो छुट्याउने हो, ठिक छ। त प्राय जस्तो पहिलो आउँछ, कहिले कहिले दोस्रो पनि आउँछ। अब जुन मसिन बिक्री गरेको छ त्यसमा डेप्रिसिएसन घटाएर कति मूल्य बचेको थियो त्यसलाई बुक सेल्भेज भ्यालु भन्ने र त्यसलाई बजारमा कतिमा बेच्न सकिन्छ त्यसलाई क्यास सेल्भेज भ्यालु भनेर भन्ने। बीएसबी धेरै भयो भने घाटा हुन्छ, सीएसबी धेरै भयो भने नाफा हुन्छ।
नाफालाई हामीले यतातिर लेखिन्छ to profit and loss profit भनेर। यही कुरामा घाटा भइदियो भने by profit and loss loss भनेर हामीले क्रेडिट साइडतिर लेख्नु पर्छ। बस यति कुराहरूलाई ध्यान दिँदै जाने हो। यो भिडियो हेरेर केही कन्फ्युजन लागेको छ भने ठ्याक्क कमेन्ट बक्समा लेख्ने, 100% सेटिस्फाइड हुने आन्सर दिनेछु। ठिक छ। ल अब यति भन्दै अब के गर्नु पर्यो, अब क्वेसनमा हेर्दाखेरि अब केही पनि भनेको छैन। 2018मा हामीले पुरानो मसिन किन्यौँ र नयाँ मसिन बेच्यौँ र त्यसपछि केही पनि भनेको छैन र रिक्वायरमा त 2019सम्मको हामीले एकाउन्ट बनाउनु छ। त्यही भएर अब यो क्वेसनलाई मैले एकतिर राखिदिएँ। अब म यसलाई सोल्युसन गर्न जाँदैछु। अब त ध्यान दिने, बिक्री गरेको मसिनको डेप्रिसिएसन छुट्टै लेख्नुपर्छ, हामीले छुट्टै लेख्यौँ। अब बिक्री नगरेको डेप्रिसिएसन दुईटा छ, एउटा मसिन 2 को छ 10,000 छ र मसिन 3 को छ 15,000 छ। यसलाई जोडेर लेख्ने हो। यहाँ कहिले लेख्ने हो, 31 दिसम्बर भनेर लेख्नुपर्छ हामीले, बाई डेप्रिसिएसन भनेर लेख्नुपर्छ। यहाँ मसिन 2 र मसिन 3 भनेर लेखे पनि हुन्छ। यदि साह्रै बुझ्न गाह्रो छ भने यो पैसालाई यहाँ लेखे पनि हुन्छ, 10,000 प्लस 15,000 भनेर यसरी लेखे पनि हुन्छ। तर यहाँ बाहिर लेख्ने बेलामा एकसाथ लेखिदिने 25,000, बस यति काम गर्ने। ठिक छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, 10,000 मसिन 2 र 15,000 मसिन 3 भनेर पनि लेख्न सकिन्छ, बुझिएन भने। ठिक छ, नत्र भने यी हाम्रो यहाँ छ। 2018 को कुरा गर्दाखेरि बिक्री गरेको मसिनको डेप्रिसिएसन 20,000 रुपियाँ छ, बिक्री नगरेको 10,000 र 15,000 छ। जुन तरिकाले मैले वर्किङ नोट सिकाउँदैछु यसलाई राम्रोसँग बुझ्ने र एक वर्षको वर्किङ नोट, एक वर्षको लेजर, अर्को वर्षको वर्किङ नोट, अर्को वर्षको लेजर गर्ने हो। पहिला सरले यो गरेर यो गर्ने पनि होइन, पहिले यो गरेर यो गर्ने पनि होइन। ठ्याक्क एक वर्ष पहिला 2017 को यहाँ गर्ने, ठ्याक्क 2017मा क्लोज गरिदिने, फेरि 2018 को गर्ने, 2018 को गर्ने। अब मैले 2018 को लागि म एकाउन्ट क्लोज गर्न जाँदैछु। अब आन्सर कसरी आउँछ ध्यान दिने है, आन्सर कसरी आउँछ, त्यहाँ ब्यालेन्स सिडी कसरी आउँछ त्यो पनि बुझ्ने। योबाट माइनस गरेर 85,000 आयो र योबाट माइनस गरेर 2,85,000 आयो। यो दुईटा जोड्दाखेरि ठ्याक्कै यहाँ ब्यालेन्स सिडी आउँछ, ठ्याक्कै आउँछ। त्यही भएर केही टेन्सन नलिने। यो वर्किङ नोट बुझ्यो भने केही पनि छैन डेप्रिसिएसन, साँच्चै भने चाहिँ केही पनि छैन, बहुत सजिलो छ। तर के बुझ्नु पर्यो, एउटा डेट छुट्याउनु पर्यो, अर्को प्रफिट या लस छुट्याउनु पर्यो, यति हो। ल जाने त। ल यसलाई मैले एकाउन्ट क्लोज गर्न जाँदैछु। एकाउन्ट क्लोज भनेको 31 दिसम्बरको कुरा हो। मैले लेख्नुपर्छ बाई ब्यालेन्स सिडी भनेर लेख्नुपर्छ। सबभन्दा पहिले यताको धेरै छ, मैले यसलाई जोडेँ, 4 र 3 7 भयो, 7,65,000, 7,65,000 यो टोटलको कुरा भयो। यो टोटललाई मैले यता ट्रान्सफर गर्दैछु, 7,65,000 यो टोटल यता गयो, यता गयो टोटल। ठिक छ। अब योबाट यो माथिको घटाउँदै जाँदाखेरि र यो दुईटा जोड्दाखेरि ठ्याक्क बराबर आउँछ। यो भनेको र यसरी आयो हाम्रो 3,70,000। यो हाम्रो के आयो त, यो ब्यालेन्स आयो। यो प्लस यो गर्दाखेरि है 85,000 प्लस 2,85,000, 15,000 जोड्दाखेरि 3 लाख भयो। यसमा यहाँ 15 घटाउँदाखेरि 70,000 भयो, 3,70,000 रुपियाँ ब्यालेन्स आउँछ। यी हाम्रो 3,70,000 रुपियाँ ठ्याक्क ब्यालेन्स आएको छ। अब म कता जानु पर्यो त, 2019 को लागि जानु पर्यो। 2019 को लागि मैले के गर्नु पर्यो, 2019 भनेर यहाँ लेख्नु पर्यो। यता पनि मैले 2019 भनेर लेख्नु पर्यो। ठ्याक्क 31 दिसम्बरको अर्को दिन हुन्छ 1 जनवरी भनेर लेख्नु पर्यो र मैले लेख्नु पर्यो टु ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो। मैले कति भन्दाखेरि 3,70,000 आयो। र ठ्याक्कै यही कुरा यहाँ पनि छ। यी अब मैले यहाँ लेख्नु पर्यो book value oblique purchase value. Book value हो 1 जनवरीको कुरा, 19 को कुरा हो। नयाँ मसिन अब किनेको छैन। नयाँ मसिन नकिनेपछि अब के गर्ने हो त, 2019 मा 1 जनवरी 2019 मा यो बिक्री गरेको मसिनको लेखा हामीले गरिसकेछौँ, यो आउँदैन। यो प्लस यो गर्दाखेरि ठ्याक्क हाम्रो यो 3,70,000 ब्यालेन्स आएको छ। अब 2019 मा क्वेसनमा केही पनि भनेको छैन, त्यही भएर हामीले के गर्ने, ठ्याक्क डेप्रिसिएसन मात्रै निकालेर घटाउने हो। त यसको डेप्रिसिएसन आउँछ 10,000 रुपिज र यसको डेप्रिसिएसन आउँछ 30,000 रुपिज। किन पहिला 15,000 किन थियो, 6 मन्थको थियो, अहिले 30,000 किन छ, 3 लाखको 10% 30,000 आउँछ। कुरा बुझियो। र यसको पनि 10,000 आयो। पहिलो वर्ष 5,000 किन आएको, 6 मन्थको लागि थियो, पुरै वर्षको लागि 10,000, पुरै वर्षको लागि 10,000। कसरी, 1 लाखको 10% 10,000 र 3 लाखको 10% 30,000।
कुरा बुझियो? ल, यसरी यो भयो डेप्रिसिएसन। यसमा अब हामीले केही गर्न मिल्दैन। त्यो डेप्रिसिएसन 31 दिसम्बर 2019 को कुरा यसरी आयो। अब योबाट माइनस गर्दाखेरि 75,000 आउँछ र योबाट माइनस गर्दाखेरि 2,55,000 आउँछ। यो दुईटालाई जोड्दाखेरि ठ्याक्क हाम्रो ब्यालेन्स आउँछ। केही गर्ने छैन, यो सिम्पल घटाउनु छ, जोड्ने, घटाउने र पर्सेन्टेज निकाल्ने, यति छ काम, अरू केही पनि छैन। नो डेबिट नो क्रेडिट। खास चाहिँ हाम्रो जर्नल एन्ट्री आउँदैन, त्यही भएर ठ्याक्क हामीले लेजरमा काम गर्ने हो। कुरा बुझियो? ल, यति भन्दै अब मैले के गर्नु पर्यो त, 2019 मा मैले डेप्रिसिएसन लेख्नु पर्यो। मसिन 2 र मसिन 3 को डेप्रिसिएसन छ। पहिले त मैले डेप्रिसिएसनको कुरा गरेँ। त्यो डेप्रिसिएसन कहिलेको लागि हुन्छ? 31 दिसम्बरको लागि हुन्छ। के लेख्नु पर्यो? बाई डेप्रिसिएसन एकाउन्ट भनेर लेख्नु पर्यो। मसिन 2 को डेप्रिसिएसन छ 10,000 रुपिस भयो मसिन 2 को डेप्रिसिएसन र 30,000 छ मसिन 3 को डेप्रिसिएसन। यसरी लेखिदिने, ब्रेकेटमा यहाँ लेखिदिने, बाहिर एकसाथ पैसा लेखिदिने। यो एकसाथ पैसा कति लेख्ने भन्दाखेरि 40,000 लेख्ने। बस यति कुरालाई ध्यान दिने, बाहिर 10,000 र 30,000 नलेख्ने। कुरा बुझियो नि? जे काम गर्नु छ यहाँ भित्र ब्रेकेटमा लेखिदिने, बाहिर एउटा अमाउन्ट लेखिदिने, यति काम गरिदिने है। नत्र भने 40,000 कसरी आयो भनेर बुझिन्न भने यी 10,000 मसिन 2 को डेप्रिसिएसन, 30,000 मसिन 3 को डेप्रिसिएसन, दुईटालाई जोडेर कति आउँछ है? 40,000 आउँछ। कुरा बुझियो? अब यतातिर अरू केही पनि नभएको भएर के गर्ने, यसलाई क्लोज गर्ने। 3,70,000 लेख्नु पर्यो हामीले यहाँ। यसलाई क्लोज गर्ने बेला हामीले कति लेख्नुपर्छ? 3,70,000 लेख्ने हो। ए 3,70,000 हामीले यहाँ लेख्यौँ। यो 3,70,000 हामीले यता ट्रान्सफर गऱ्यौँ। अब योबाट यो घटाउँदाखेरि कति आउँछ? 3,30,000 आउँछ। 3,30,000 आउँछ। यसलाई हामीले के भनिन्छ त? यसलाई हामीले भनिन्छ ब्यालेन्स सिडी। त बाई ब्यालेन्स सिडी भनेर भनिन्छ। ठिक छ? 3,30,000 कसरी आयो भन्दाखेरि यो प्लस यो गर्दाखेरि पनि यही पैसा आएको हुन्छ। यसरी अब हाम्रो यो के भयो भन्दाखेरि यो हाम्रो क्वेसन सकियो। क्वेसन सकिएपछि मेरो बानी छ एउटा यहाँ अर्को प्यारलल लाइन नजिक ड्र गरिदिने। यो दुईटा धर्काको अर्थ के हुन्छ भन्दाखेरि क्वेसनको सोल्युसन यहाँ सकियो भनेर भनिन्छ। जोसँग लामो स्केल हुँदैन उहाँ सरहरूले के सिकाउनुहुन्छ, यहाँ दुईटा धर्का यसरी तान्न भन्नुहुन्छ। त्यो भनेको अल्छी विद्यार्थी जसले स्केल लिएर जान्न, अब हेर्नु नि बिना स्केलको त बाङ्गो भएछ नि त मेरो धर्का पनि, त्योबाट बच्नको लागि सरहरूले के भन्नुहुन्छ, यहाँ दुईटा धर्का तान्दै भनेर भन्नुहुन्छ। यो दुईटा धर्का भनेको पुरा तान भनेको हो कि यहाँ। ठिक छ? ल, यो क्वेसन यहाँ सकियो। एकपल्ट रिपिट गर्दैछु। सबभन्दा पहिला क्वेसन पढेर कतिवटा सम्पत्ति हो त्यो कुरा छुट्याउने। यसमा तिनवटा छ, मसिन 1, मसिन 2, मसिन 3। मसिनको ठाउँमा फर्निचर होला, मसिनको ठाउँमा बाइक होला, मसिनको ठाउँमा ट्रक होला, मसिनको ठाउँमा अरू केही कम्प्युटर होला, ल्यापटप होला, केही न केही सम्पत्तिको नाम दिएको हुन्छ। कहिले तिनवटा हुन्छ, कहिले दुईटा हुन्छ, कहिले छवटा पनि हुन सक्छ। ठिक छ? त्यसपछि डेप्रिसिएसनको रेट प्रायः जस्तो दिएकै हुन्छ क्वेसनमा र मेथड त 100% दिएकै हुन्छ, कुन चाहिँ मेथडबाट गर्ने हो। त सबभन्दा पहिला के गर्ने, यो कुराहरू छुट्याउने हो। त्यसपछि वर्ष छुट्याउने हो, कुन मसिनलाई कति वर्ष प्रयोग गरेको छ। अब यो क्वेसनको सोल्युसन छ। युट्युबमा हजारौँ भिडियोहरू छन् डेप्रिसिएसनको बारेमा। ठिक छ? त के गर्ने हो त, त्यो हजारौँ भिडियोलाई कम्पेयर गरेर हेर्नु, योभन्दा सजिलो मेथड छ भने मलाई भनिदिनु होला, म त्योभन्दा नि सजिलो मेथडबाट क्वेसन गर्न सिकाउने छु। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। हाम्रो वेबसाइट चाँडै नै आउँदैछ। हाम्रो वेबसाइटको नाम छ eponlinemedia.com, www.eponlinemedia.com। त्यसमा क्लास अहिले तत्कालको लागि हामीले 9 देखि ब्याचलरसम्मको गर्दैछौँ। फ्रीमा सब किताबहरू हाल्दैछौँ, डिक्सनरी हाल्दैछौँ, इङ्ग्लिस बोल्न सिकाउनेछौँ। यो च्यानल यस्तो बनाउँदैछौँ, यो च्यानललाई विश्वास गर्नुहोस्, यो लाइफ टाइम होइन पुस्ता पुस्तालाई काम लाग्ने च्यानल बनाउँदैछौँ। त्यही भएर आशा गर्छु भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला है। ठिक छ? ल, यति भन्दै आफूलाई मन पर्ने मान्छे र आफ्नो परिवारलाई केयर गर्नु होला।